2072 चैत 25 गतेबाट कैलालीमा र 2073 असार 15 गतेबाट बागलुङ र इलाममा नमुनाका रूपमा सुरु गरिएको स्वास्थ्य बिमा कार्यक्रम 49 जिल्लामा पुगिसकेको छ। तर कुल जनसङ्ख्याको 18% जनसङ्ख्या मात्र स्वास्थ्य बिमामा आबद्ध छन्। स्वास्थ्य बिमा लागू भैसकेका जिल्लाका बासिन्दा पनि स्वास्थ्य बिमा प्रति सन्तुष्ट देखिँदैनन्।
राम्रो व्यवस्था हुनुपर्छ। यसमा हाम्रो सरकारी निकायबाट नै हेर्नुपर्ने।
सबै नेपालीको स्वास्थ्य बिमा हुने गरी यस वर्ष नै सबै जिल्ला समेट्ने सरकारको उद्देश्य छ। तर जिल्ला सबै समेटे पनि सरकारको स्वास्थ्य बिमा कार्यक्रममा समेटिनेको संख्या न्यून छ। स्वास्थ्य बिमामा एकपल्ट समेटिएको परिवार अर्कोपल्ट नवीकरण गर्न अन्कनाइरहेका छन्। सबैभन्दा पहिले बिमा सुरु भएको कैलालीको तथ्याङ्क केलाउने हो भने नवीकरण दर जम्मा 37.6% हाराहारीमा देखिन्छ। स्वास्थ्य बिमा लागू भइसकेको जिल्लाका अधिकांश बासिन्दा स्वास्थ्य बिमा कार्यक्रमको अवधारणा राम्रो भए पनि र अस्पतालहरू व्यवस्थित र सुविधायुक्त नहुँदा सोचे अनुरूप सन्तुष्ट नभएको बताउँछन्।
स्वास्थ्य बिमा गराइयो, उहाँहरूले पाउनुपर्ने सेवा चाहिँ मैले नपाएको पाएँ र हामीले ती बाँकी सामानहरू चाहिँ उसबाट क्लिनिकबाट किनेर त्यहाँ चाहिँ हामीले सिफ्ट गरेको।
न्यून संख्याका सर्वसाधारण भने स्वास्थ्य बिमाबाट लाभान्वित भएको पनि सुनाउँछन्।
स्वास्थ्य बिमा अन्तर्गत मैले धेरै नै लाभ महसुस गरेको छु। यस अन्तर्गत अझै सहज रूपमा अझ छिटो प्रभावकारी ढङ्गले अझ चाहिँ स्वास्थ्य सेवा प्रदान गर्न सक्यो भने अझ राम्रो हुने थियो, मेरो यही अनुरोध छ।
सेवा चुस्त बनाउने जिम्मा स्वास्थ्य मन्त्रालयको नै भएको स्वास्थ्य बिमा बोर्डले जनाएको छ। बोर्डले पछिल्लो समय स्वास्थ्य बिमितको संख्या उत्साहजनक रूपमा बढेको पनि दावी गरेको छ।
स्वास्थ्य संस्थाहरूको उनीहरूको पर्फर्मेन्सको आधारमा उनीहरूलाई चाहिँ रिवार्ड गर्ने किसिमको पोलिसी चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले ल्याउनु पर्यो र बिमितहरू पनि आफ्नो अधिकारमा सजग हुनु पर्यो र उनीहरूले पनि के अरे स्वास्थ्य संस्थामा के अरे सम्बन्धित ठाउँमा गएर आफूलाई समयमै बिमित गर्नु पर्यो हाम्रो कार्यक्रम लागू भएका जिल्लामा।
70 वर्ष माथिका ज्येष्ठ नागरिकको बिमा शुल्क पनि सरकारले तिर्ने व्यवस्था छ। त्यस्तै विपन्न परिवारको स्वास्थ्य बिमा पनि सरकारले नै गरिदिने व्यवस्था रहेको छ। राष्ट्रिय स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत हरेक परिवारका 5 जनासम्मले 3500 रुपैयाँ तिरेर एक वर्षका लागि बिमा अन्तर्गत उपचार सेवा लिन सक्छन्।
अहिलेको सालबाट 3500 रुपियाँ तिरेपछि 1 लाख रुपियाँसम्म फ्रीमा उपचार हुने अथवा 1 लाखभित्रमा त अपरेसन पनि गर्न सकिने भयो, माइनर अपरेसनहरू हुन सक्ने भए र सानातिना उपचारहरूको लागि मात्रै नभएर ठुलै जटिल उपचारको लागि पनि 1 लाखसम्म फ्री हुनु यो धेरै राम्रो कुरा छ।
स्वास्थ्य बिमालाई विस्तार गर्ने सरकारको योजना अहिलेकै ढाँचा, गति र यही अवस्थामा पूरा हुन सहज भने देखिँदैन। अस्पतालहरू व्यवस्थित गर्न सके स्वास्थ्य बिमालाई सफल बनाउन सकिने विज्ञहरू बताउँछन्।